तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। फेरि पनि आजको वचनको सेवकाईमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। तपाईहरु जहाँ जहाँबाट पनि परिवारहरू, मण्डली, घर घर, तपाई एक्लै जहाँ जहाँबाट पनि तपाईहरु जोडिनु भएको छ, हामी सबैजना प्रभुको नाउँमा आएका छौँ र प्रभुलाई धन्यवाद दिन्छौँ। यसरी परिवारहरू जोडेको देख्नु पाउँदाखेरि, जवान छोराछोरीहरू, नानी आमा बाबुहरू, हरेक उमेरको छोराछोरीहरू यसरी जोडिँदै गरेको देख्दाखेरि खुसी लागेको छ अनि प्रभुलाई महिमा भएको छ। हामी प्रभुको उपस्थितिमा छौँ। यो परमेश्वरले ल्याउँदै गर्नुभएको यस्तो जागृतिको समयभित्र हामी पस्दैछौँ। वास्तवमा जुन कुराहरू चाहिँ साँच्चै नै परमेश्वरले राखिदिनु भएको अन्तको समयको फलहरू, अन्तको समयको दाखरस जो चाहिँ पहिलाको भन्दाखेरि पनि शक्तिशाली हुन्छ, हामी त्यो टाइम्सहरूभित्र पस्दैछौँ। किनभने हामी साँच्चै नै प्रसन्नताको वर्षभित्र हामी पस्दैछौँ। यद्यपि यस्तो देखिँदैन, किनभने परमेश्वरको कुरा प्रभुले भन्नुभएको छ, प्रत्यक्ष गरी तिमीहरूले भनेको जस्तो हिसाबले आउँदैन, वास्तवमा त्यो तिमीहरूको बिचैमा छ भन्नुभएको छ, तिमीहरूको प्राणमा छ भनिकन। र तपाईँहरू जतिजनाले पनि हामीलाई प्रार्थनाको रिक्वेस्टहरू पठाउनु भएको छ, हामी प्रार्थना पनि गरिरहेका छौँ। थुप्रोजनाले प्रभुलाई सोधिदिनुहोस् के गर्नु भनिकन तपाईँले पठाउनु भएको कुराहरू पनि हामी सोधिरहेका छौँ। कतिवटा कुराहरूको उत्तर जो प्रभुले दिइराख्नु भएको छ तपाईँसँग कम्युनिकेट गर्न सकेका छैनौँ, तर हामीले सिन्सियरली प्रार्थना चाहिँ गरिरहेका छौँ र हामी तपाईँलाई चाँडै नै त्यसको जवाब उत्तरहरू पनि पठाउँछौँ। तर अहिले हामीले सिक्दै गरेको चाहिँ राज्यको जनआदेश हो। सो आज एउटा खण्डलाई हामी हेर्छौँ, जसलाई हामीले युट्युबमा अलरेडी यसको सिरिजलाई सिकाइ पनि राखेका छौँ। त तपाईँहरू जतिजना युट्युबमा पनि हामीसँग जोडिनु भएको छ अनि तपाईँ यसरी जुममा अनि डेली डिभोसनलमा विभिन्न किसिमले हामी जोडिएका छौँ र यो मेसेजेसहरूलाई तपाईँले सुनिराख्नु भएको छ भन्ने कुरालाई म विश्वास गर्छु। सो आज हामी एउटा पर्सपेक्टिभलाई हेर्छौँ। मत्तीको किताब 24 अध्यायको 38 पदको एउटा पर्सपेक्टिभ, एउटा आयामलाई हामी हेर्छौँ। एउटा शब्दलाई अस्तिदेखि हेर्दै थियौँ। लास्ट हामीले यहाँ फ्राइडे इभिनिङ पनि, त्योभन्दा अगाडिको इभिनिङ पनि हामीले त्यो कुराहरूलाई सिकिरहेका थियौँ भने आज फेरि पनि हामी त्यो कुरालाई सिक्न गइरहेका छौँ। र तपाईँहरूले खोल्नुहोस् मसँग मत्तीको किताब 24 अध्यायको 38 पद, म्याथ्यू च्याप्टर 24 भर्स 38लाई हामी हेर्छौँ। 24 भर्स 38 हामी यो भर्सलाई हेर्छौँ र हामी परमेश्वरको वचनबाट हामी सिक्न गइरहेका छौँ। त्यसको बादमा हामी प्रार्थना गर्छौँ अनि हामी परमेश्वरको वचनबाट सिक्छौँ। इनफ्याक्ट म 36 देखि पढ्छु, 36 देखि पढ्छु, तर पढ्न खोजेको चाहिँ 38 पद हो। यसरी लेखेको छ, त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, स्वर्गको दूतहरूले पनि जान्दैनन्, तर मेरा पिताले मात्र। तर नुहका दिनहरू जस्ता थिए त्यस्तै मानिसको पुत्रको आगमन पनि हुनेछ। किनकि जसरी जल प्रलय हुनभन्दा अघिका दिनहरूमा नुह जहाजमा पसेका दिनसम्म तिनीहरूले खाइरहेका र पिइरहेका थिए, विवाहबारी गरिरहेका र विवाह गरिदिइरहेका थिए। सो यो यहाँभित्र भएको जबसम्म, अन्टिल भन्ने वर्डलाई हामीले अस्ति अध्ययन गरिरहेका छौँ र त्यो वर्डलाई आज पनि त्यसको एउटा आयाम तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। अन्टिल भन्ने शब्दलाई आर्की भनिकन हामीले हेर्दै थियौँ। आर्की भनेको चाहिँ अन्टिल है, जबसम्म। सो यो जबसम्म भन्ने शब्द जब जब पनि बाइबलमा प्रयोग भएको छ त्यसको एकदमै शक्तिशाली त्यसको अर्थहरू छ। त आज हामी यो वचनलाई पढ्न सिक्न गइरहेको छौँ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामी पस्नेछौँ। धन्यवाद प्रभु, हामी तपाईँको वचन सिक्नलाई आएका छौँ। तपाईँ स्वयं वचन हुनुहुन्छ अनि वचन देहधारी हुनुभएको छ। तपाईँले भन्नुभएको एक एकवटा बिन्दु वा एक एकवटा मात्राको पनि कति गहन अनि गहिरो अर्थहरू छ। तपाईँले भन्नुभएको छ मत्ती 13को, मर्कुस 13:31 कि स्वर्ग र पृथ्वी बितेर जान्छ तर मेरो वचन चाहिँ टलेर जाने छैन।
प्रभु, आज हामी तपाईँको वचनलाई सिक्दै गर्दाखेरि प्रभु साँच्चै नै तपाईँको वचन चाहिँ टलेर जान्दैन, तर हामी तपाईँको वचनमा रहिरहने, त्यो वचनलाई बुझ्ने, समात्ने अनि हामी अगाडि बढ्ने व्यक्ति बनिन सकौँ। धन्यवाद। यति बेला सिक्दैछौँ प्रिय पवित्र आत्मा, हामीसँग तपाईँ बोल्नुभएको कुराहरू हामी सुन्न सकौँ। प्रभु, तपाईँको वचनले भन्छ सुन्नलाई होसियारी साथ अगाडि जानु चाहिँ मूर्खले चढाएको बलिदान भन्दाखेरि उत्तम हो। श्रद्धाको भावनामा जानु चाहिँ परमेश्वरको अगाडि उत्तम कुरा हो भनिकन प्रभु हामी श्रद्धाको भावनामा आएका छौँ। यस कारणले हामी यो वचन सुन्दैनौँ कि कुनै व्यक्तिले भन्दैछ, तर यस कारणले सुन्छौँ किनभने यो तपाईँको वचन हो अनि हामी सहर्षसँगले प्रभु यो वचनलाई ग्रहण गर्दछौँ। धन्यवाद प्रभु, मलाई मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस् यति बेला, अनि सुन्नेहरूको कान पनि प्रभु खतना भएको होस् र हामी बोल्न सकौँ, सुन्न सकौँ र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। यस समयलाई तपाईँको हातमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको नाममा, आमेन। ओके, सो इङ्ग्लिसमा पनि पढ्न चाहन्छु म यो वचनलाई। For as in those days before the flood, they were eating and drinking, marrying and giving in marriage, until the day when Noah entered the ark. So यो until भन्ने शब्दलाई, जबसम्म भन्ने शब्दलाई हामीले अध्ययन गरिरहेका छौँ। त यो जबसम्म भन्ने शब्दको थुप्रो आयामहरूलाई हामीले अगाडिबाट सिकाइसकेका छौँ। जस्तो कि हामीले लुकाको किताब 1 अध्यायको 20 पदबाट हेऱ्यौँ। जब पनि जकरियाको, जो चाहिँ यूहन्नाको बुवा थियो, बप्तिस्मा दिने यूहन्नाको, जबसम्म स्वर्गदूतले भनेको प्रोफेसी पुरा भएन तबसम्म उसको मुख खोलिएन भनेको छ, किनभने उसले परमेश्वरको कुरालाई विश्वास गरेन। सो स्वर्गदूतले के भन्यो, जबसम्म यो घटना घट्दैन, लुका 1:20 भने कि तबसम्म चाहिँ तिमी बोल्नु सक्दैनौ। सो त्यति बेला पनि त्यही वर्डलाई अर्की भन्ने शब्दलाई चलाएको छ। अनि फेरि त्यो शब्दलाई अर्को पालि लुकाको किताब 14 अध्यायको 13 सम्म चलाएको छ, फेरि 13मा चलाएको छ। जब चाहिँ शैतानले प्रभु येशू ख्रीष्टलाई परीक्षा गरिसक्यो अनि त्यहाँ यसो भनेर लेखेको छ, जब शैतानले जाँच गरिसक्यो प्रभु येशू ख्रीष्टबाट त्यो हट्यो, until the opportune time. So जबसम्म सही समय आएन तबसम्म छोडेर गयो भन्ने कुरालाई। अनि त्यसको बादमा हामीले यहाँ मत्तीको किताब 24 अध्यायको 38 पदमा हामीले भेटायौँ। सो यसको थुप्रो ठाउँहरू छ, तर त्यो सबै पोइन्ट्सहरूमा म जान चाहदिनँ। तर आज हेर्ने ठाउँ चाहिँ गलातीको किताब 4 अध्यायको 2 पद हो। सो हामीले यो सिक्दै गरेको कुरा म विश्वास गर्छु अब हामीले सुन्न सक्ने क्षमता, हामीले बुझ्न सक्ने क्षमताहरूको वृद्धि भएको छ भन्ने कुरालाई। सो त्यो क्षमता अनुसार त्यही आधारमा आज म तपाईँसँग बोलिरहेको छु। त गलातीको किताब 4 अध्यायको 2 पद तपाईँहरूले मसँग खोल्नुहोस्। गलातीको किताब 4 अध्यायको 2 पद, 1 र 2 पढ्छु। यहाँ के भनेर लेखेको छ भने, अब म भन्दछु, हकवाला जबसम्म बालक रहन्छ तबसम्म ऊ सबै कुराको मालिक भए तापनि दासमा र उसमा केही भिन्नता हुँदैन। तर बाबुले ठहराएको समयसम्म ऊ हेरचाह गर्नेहरू र प्रबन्ध गर्नेहरूको अधीनतामा रहन्छ। सो त्यो समयसम्म, अन्टिल भनेको छ, फेरि त्यहाँ पनि त्यही शब्दलाई चलाएको छ, अर्की भन्ने शब्दलाई चलाएको छ ग्रिक भाषामा चाहिँ। सो उसको बुवाले चाहिँ ठहराएको समयसम्म। अनि परमेश्वरको वचनले हामीलाई भन्छ कि हामी जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे, परमेश्वरले उनीहरूलाई आफ्नो सन्तान हुने हक दिनुभएको छ। तपाईँ र मैले जब प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यहाँदेखि चाहिँ हामीले सन्तान हुने हक पाएका छौँ।
त यो राज्यको जनआदेशभित्र भएको कुराहरू हो वास्तवमा। अनि यो एउटा पोइन्ट, एउटा कुनै पनि इन्जिनलाई स्टार्ट गर्नको लागि जसरी एउटा स्टार्टर, एउटा की या एउटा इग्निसन चाहिन्छ, त्यस्तै प्रकारले यो एउटा यस्तो पोइन्ट हो हाम्रो लाइफको, हरेक व्यक्तिको स्पिरिचुअल ग्रोथको, त्यो हरेक व्यक्तिको आत्मिक वृद्धिको, जुन चाहिँ वृद्धिलाई चाहिँ हामीले हासिल गर्नुपर्छ। हामी त्यो कुरामा नअल्मलिकन अगाडि बढ्नुपर्छ। हामीलाई अल्मलाउने थुप्रो कुराहरू आउँछ, मान्छेको भनाइ, विचार, सोच, नचाहिँदो लडाइँ, ट्रिभिया इत्यादि कुराहरू आउँछ। अनि जबसम्म हामी त्यसमा अल्झिरहन्छौँ हामी बढ्दैनौँ, हाम्रो ग्रोथ रोकिन्छ, ग्रोथ रोकिन्छ। अनि यदि हामी बढेनौँ भने चाहिँ नबढेको बालक चाहिँ जहिले पनि कुनै एउटा देखरेख गर्ने, यहाँ गलातीको किताब 4 अध्यायले भन्दैछ, ऊ सबै कुराको मालिक भए तापनि, सबै कुराको मालिक भए तापनि ऊ चाहिँ कसको अधीनमा रहन्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ उसलाई हेरचाह गर्नेहरू या उसलाई म्यानेज गर्ने म्यानेजर्सहरूको या गार्डियन्सहरूको अधीनमा बस्नुपर्छ। किन? ऊ हुर्केको छैन। सो उनीहरूको अधीनमा बसिरहनुपर्छ। अनि थुप्रोजना मान्छेहरू चाहिँ अझै पनि प्रभुलाई विश्वास गरेर पनि उनीहरू त्यही स्टेट अफ माइन्डमा छ, त्यही अवस्थामा नै छ। अनि त्यो अवस्था यसो हेर्दाखेरि नराम्रो छैन, त्यो अवस्था यसो हेर्दै गर्दाखेरि मतलब नराम्रो छैन, तर त्यो अवस्थालाई यदि हामीले मूल्याङ्कन गऱ्यौँ भने, यदि त्यो अवस्थालाई हामीले हेऱ्यौँ भने त्यो चाहिँ यो ठाउँ हो जहाँ चाहिँ परमेश्वरले उसलाई ठुल्ठुलो कुराहरू चाहिँ सुम्पिन सक्नुहुन्न। हेर्नुहोस्, प्रभुले हामीलाई त्यति बेला ठुलो कुराहरू सुम्पिन सक्नुहुन्न। परमेश्वरको राज्यको रेभलेसन छ, परमेश्वरको राज्यको प्रकाशहरू छ, परमेश्वरले राज्यमा राख्नुभएको ठुल्ठुलो ओहदाको ठाउँहरू छ। अनि परमेश्वरको इच्छा चाहिँ छ कि हामीले त्यसलाई इनहेरिट गरोस् भनेकन, प्रभुको इच्छा चाहिँ छ कि हामीले चाहिँ त्यसलाई अधिकार गरोस् भनेकन। परमेश्वरले कसैलाई पनि छुटाउनुहुन्न। यति साह्रो प्रभु धनी हुनुहुन्छ, यति साह्रो ठुलो हुनुहुन्छ। हामीले बाइबलले भनेको छ कि हामीले कल्पना गरेको भन्दा बेसी है, हामीले सोचेको भन्दा ठुलो होइन। इफिसीको किताबले त्यही भन्छ नि, हामीले सोचेको भन्दा बेसी प्रभुले गर्न सक्नुहुन्छ है। हामीले जति कल्पना गर्न सक्छौँ नि, हामीले संसारमा कुनै पनि सङ्ख्यालाई बढाउनु भने पछाडिबाट शून्य थप्छौँ है, त्यो त्यहाँदेखि त्यो शून्य थप्दै जाँदाखेरि त्यसको सङ्ख्या एकमा शून्य थप्यो भने 10 हुन्छ, 10मा फेरि शून्य थप्यो भने 100 हुन्छ, 100मा फेरि शून्य थप्यो भने 1000 हुन्छ, 1000मा फेरि शून्य थप्यो भने 10,000, बढ्दै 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 जान्छ। त्यहाँदेखि आफ्टर सर्टेन पोइन्टदेखि त हामीलाई त्यो भन्नु पनि आउँदैन। इभन संसारकै हिसाबमा अहिले मैले तपाईँहरूलाई सोधेँ ट्रिलियनमा कतिवटा जिरो हुन्छ पछाडि भन्यो भने थोरैले मात्रै भन्न सक्छ होला है, मलाई थाहा छैन सिन्सियरली, सो तपाईँहरूलाई थाहा हुनसक्छ। तर त्यो हामी त्यो डे टु डेको फिगर होइन हाम्रो, त्यो डे टु डेको फिगर नै होइन, त्यसले गर्दाखेरि हामीलाई थाहै हुँदैन। तर त्यहाँदेखि उता अब अझै त्यसको ट्रिलियनदेखि माथि के हुन्छ, अब क्वाड्रिलियन हुन्छ या के हुन्छ, त्यसको हिसाब के हो हामीलाई थाहा छैन है। त्यसको पछाडिको कतिवटा शून्यको सङ्ख्या छ भनेर हामीलाई कसैले सोध्यो भने हामीले बताउनु सक्दैनौँ, किनभने सिद्धिन्छ त्यहाँदेखि चाहिँ। तर त्योभन्दा वे बियोन्ड परमेश्वरले काम गर्न सक्नुहुन्छ। मैले तपाईँलाई लास्ट टाइम, सायद बिफोर लास्ट टाइम, केही समय अगाडि, एक वर्ष अगाडितिर भन्दै थिएँ, साइन्टिस्टहरूले एउटा यस्तो पृथ्वीदेखि 10 लाइट इयर्स पर एउटा यस्तो प्लानेट भेटाएको छ जो चाहिँ पृथ्वी भन्दाखेरि अलमोस्ट 10-20 टाइम्स ठुलो छ। अनि त्यो डल्लै प्लानेट चाहिँ केले बनिएको रहेछ भन्दाखेरि हिराले बनिएको रहेछ। मतलब पृथ्वी भन्दाखेरि अब 10 गुणा ठुलो सम्झिनुहोस् न तपाईँ है। अनि त्यो डल्लै हिराले बनिएको प्लानेट छ अरे, वैज्ञानिकहरूले देख्यो। अब त्यो हेरेर आकाशको फल आँखा तरी मर भन्ने जस्तै हेर्नु मात्रै हो, त्यो ल्याएर ल्याउनु पनि सक्ने होइन। त्यो पुग्नु नै 10 लाइट इयर्स लाग्छ, त्यहाँ लाइटलाई पनि 10 वर्ष लाग्छ पुग्नु, त्यति टाढो छ त्यो। तर त्यो त्यहाँ एक्जिस्ट गर्छ, अनि त्यो चाहिँ साइन्टिस्टहरूले घुमाउँदा घुमाउँदा टेलिस्कोप भन्छ कि सेटेलाइट भन्छ कि के भन्छ, त्यसलाई घुमाउँदा घुमाउँदा झलक्कै खिची पठाएको एउटा नक्सा मात्रै हो।
तर कल्पना गर्नुहोस्, त्यस्तो त लाखौँ हजारौँ करोडौँ कति छ। अब हामी चाहिँ खालि हिरा सुन चाँदी भन्यो भने मात्रै बुझ्छौँ नि त कुरा, त्योभन्दा अर्को कुरा चाहिँ हामी बुझ्नै सक्दैनौँ। हामी यति साह्रो सानो भएको छौँ, हामीलाई केही कुरा बुझाउनुको लागि पनि हिरा पैसा है सुन चाँदी भन्यो भने चाहिँ हामी टक्कै बुझिहाल्छौँ। हामीले सम्बन्ध भन्यो भने बुझ्दैनौँ, आची भन्छ हामी है। तर परमेश्वरसँगको सम्बन्ध त्योभन्दा कति प्रेसियस छ। तपाईँको नि परिवारको वेदी कति प्रेसियस छ, तपाईँको विवाहभित्रको सम्बन्ध कति प्रेसियस छ। स्वर्गमा चाहिँ नि त्यो कुराहरू तौलिन्छ परमेश्वरले। हामी चाहिँ पृथ्वीमा चाहिँ सबै कुरा सुन र चाँदीले तौलिन्छ भने चाहिँ नि स्वर्गमा चाहिँ नि सम्बन्धहरूले तौलिन्छ परमेश्वरले। त्यसलाई चाहिँ कभनेन्ट भन्छ, करार भन्छ। त्यसले गर्दाखेरि जब पनि त्यो करारको कुरा आउँछ नि परमेश्वर एकदमै गम्भीर हुनुहुन्छ। त हामी चाहिँ के गर्छौँ, हामी चाहिँ जुन चाहिँ कुरा चाहिँ स्वर्गमा उच्च ठानिएको छ हाम्रो लागि चाहिँ तुच्छ हुन्छ। We don't value, हामी भ्याल्यु नै गर्दैनौँ। किन? हामी हुर्केको छैनौँ। हेर्नुहोस् है, हामी नहुर्केको कारणले गर्दाखेरि नि हामीले उच्च कुराहरूलाई कहिले पनि भ्याल्यु गर्दैन। हामी चाहिँ केलाई भ्याल्यु गर्छौँ? हिरा। आम्मामा हिरा भेटायो अरे भन्ने हामी के गर्छौँ? त्यसलाई भ्याल्यु गर्छौँ। आम्मामा हिरा भेटाएछ पराईले त है, हामी त्यसलाई भ्याल्यु गर्छौँ। तर बाइबलले चाहिँ के भनेको छ? विश्वासयोग्य मान्छे कहाँ भेटाउन सकिन्छ? स्वर्ग एउटा क्वेस्टमा छ, एउटा ठुलो प्रश्न छ, विश्वासयोग्य व्यक्ति कहाँ भेटाउन सकिन्छ भनेर छ। धाँधोमा उभिने मान्छे कहाँ भेटाउन सकिन्छ? सुयोग्य पत्नी कहाँ पाउन सकिन्छ? क्वेस्टमा छ। परमेश्वर पिताले थुमाको निम्ति सुयोग्य पत्नीलाई खोजिराख्नु भएको छ, कहाँ भेटिन्छ? ग्रेट क्वेस्ट है। हामीलाई चाहिँ त्यो सबै चाहिँदैन, अब त्यस्तोहरू चाहिँदैन हामीलाई। अहिले हट क्यास यहाँ चाहियो, जे चाहियो अहिले चाहियो, देखिने कुरा। अन्त त बाइबलले के भन्छ? मूर्खको मन चाहिँ पृथ्वीको अन्तसम्म हुन्छ अरे, तर बुद्धिमानको मन चाहिँ, ज्ञानीको मन चाहिँ बुद्धितर्फ लागेका हुन्छन् भनेर लेखेको छ। सो हामी ज्ञानी हुनु भनेको, हुर्किनु भनेको चाहिँ नि, हुर्किनु भनेको चाहिँ त्यो हो। सो रेभलेसन तपाईँलाई कसैले टाउकोमा हात राखिदिएर आउनेवाला कुराहरू होइन। वास्तवमा रेभलेसन कम्स विथ ग्रोथ। तपाईँ जति ठुलो बढ्नुहुन्छ नि तपाईँको जीवनमा प्रकाश आउँछ। एउटा सिम्पल इक्जाम्पल है, एउटा सिम्पल अब हामीले बुझ्ने उदाहरणमा एउटा भर्खरै काखे बालकलाई उसलाई रेभलेसन भनेको उसले दुधको रेभलेसन छ उसकोमा, उसलाई मिठो लाग्छ दुध है। तर अलिकति हुर्केपछि चाहिँ नि उसले हड्डीको रेभलेसन पाउँछ, हड्डी चपाउन थाल्छ, चुस्नु थाल्छ, त्यहाँभित्रको रसलाई उसले चिन्नु थाल्छ। अझै त्योभन्दा हुर्किँदै गयो भने त्योभन्दा ठुलो कुराहरू उसले बुझ्न थाल्छ। संसारमै पनि त्यस्तै प्रकारले परमेश्वरको कुराहरू पनि बढ्दै जाने कुराहरू हो। सो यहाँ वचनले भन्दैछ जबसम्म एउटा बालक हुर्किँदैन, त तपाईँ र म प्रभुमा आएपछि चाहिँ हामी एउटा बालक जस्तै स्थितिमा छौँ। तर त्यो बालक चाहिँ दिन प्रतिदिन हुर्किन्छ, त्यसको एउटा मियाद छ हुर्किने, त्यसको एउटा टाइम छ, अनि त्यो टाइम फ्रेमभित्र त्यो बालक हुर्किनुपर्छ। यदि हुर्केन भने आमा बाउले फिक्री गर्न थाल्छ, मेरो नानी किन बढेन, के भयो? उसले हस्पिटल लान्छ, डक्टरलाई देखाउँछ, केही समस्या हुँदैछ कि मेरो बालकसँग, देखाउन थाल्छ। तर स्पिरिचुअल लाइफलाई लिकन चाहिँ हामी त्यसरी गम्भीर नै हुँदैनौँ। We are just carefree, हामी बेवास्ता गर्छौँ त्यसलाई। तर परमेश्वरले चाहनुहुन्छ हामी हुर्किनुपर्छ। त्यो अन्टिल भन्ने शब्द मैले भने नि, त्यो प्रभु येशू ख्रीष्ट आउनुहुने, चोर जस्तै गरी आउनुहुने आगमन चाहिँ त्यसको स्विच चाहिँ कहाँ छ भन्दाखेरि नि त्यो आर्की भन्ने वर्डमा छ, अन्टिल, अन्टिल जबसम्म एउटा बालक हुर्किँदैन। सो त्यो जबसम्म भन्ने कुरा हाम्रो लाइफमा यति साह्रो महत्त्वपूर्ण छ। हुर्किनुपर्छ, परमेश्वरले हामीलाई हुर्किनलाई बोलाउनु भएको छ। तर यो दिनहरूमा हामीले एउटा सिग्निफिकेन्ट कुराहरूलाई के देख्दैछौँ भन्दाखेरि मान्छेहरू हुर्किँदैछ, हुर्किँदैछ। हाम्रो समयमा हाम्रो समयमा मान्छेहरू त्यस्तो हुर्किँदैन थियो। फिजिकल्ली पनि यसो हेऱ्यो भने हाम्रो समयमा हामी सबैभन्दा डरलाग्दो बढ्यो भने 5 फुट 4 इन्चीसम्मको डरलाग्दो हो है। हाम्रो पालाकोहरू सबै 5 फुटको त्यही उयसभित्रै छ। तर अहिलेको नानीहरू हेर्नु सबैजना निकै टल छ, त्यस्तो पुरा हुर्केको छ, पुरा बढ्छ उनीहरूको फिजिकल ग्रोथ पनि छ।
फिजिकल ग्रोथ छ। अहिले मैले मेरो छोराको जुत्ता मलाई हुँदैन, किनभने उसले मभन्दा ठुलो लगाउँछ, उसलाई मेरो हुँदैन। अस्तिसम्म भइन्जेलसम्म निकै साह्रो परिरहेको थियो, किनभने मेरो सबै लगाउँदै थियो उसले। अहिले मलाई सजिलो भएको छ कि उसलाई मेरो जुत्तै हुँदैन। अब ऊ बढ्यो, त्यो भन्दाखेरि उसको अलिकति बढेर गयो। हुर्किने कुरा भन्ने कुरा नै, हुर्किनु भन्ने फिजिकल्ली पनि जब एउटा मान्छे हुर्किन्छ, मान्छेले गर्व गर्छ, मेरो छोराले मसल हेर्दै गरेको हुन्छ, उसको बडीलाई हेर्दै गरेको हुन्छ, खुसी लाग्छ। म पनि उसको उमेरमा त्यस्तै हेर्दै गरेको थिएँ, उसले पनि हेर्दैछ, समय आएछ, त्यो चक्रमा पुगेछ भनेर, यहाँ पुगेछ भनेर स्केल गर्न सक्छ। सो के हुन्छ, हामी हुर्किँदै जाँदाखेरि देख्छौँ, तर नहुर्किन्जेलसम्म चाहिँ ऊ एउटा गार्डियनको अधीनमा छ, उसलाई गार्ड गरिरहनु पर्नेछ, उसलाई भनिरहनु पर्नेछ। अनि त्यो एउटा टफ वर्क हो, एउटा डिफिकल्ट वर्क हो। किनभने उसलाई कुनै कुराले नछुहोस्, उसको लागि प्रार्थना गरिदिनु पर्ने, उसको लागि उभिदिरहनु पर्ने, उसलाई खुवाइरहनु पर्ने, उसले सुत्यो कि सुतेन, खायो कि खाएन, लगायो कि लगाएन, के छ उसलाई चेक गरिरहनु पर्ने हुन्छ। अनि त्यो स्टेजमा कतिजना मान्छेलाई मन पनि पर्दैन त्यसो गरिरहेको, तर उसले यो रियलाइज गर्दैन कि म चाहिँ हुर्केको छुइनँ रहेछु, त्यसले गर्दाखेरि आज म यो कुरामा आज यो चेक्ड हुँदैछ मेरो लाइफमा। बाइबलमा नि जब जब पनि मान्छेहरू हुर्क्यो या एउटा मान्छेले दुध खानु छोड्यो, के भएको छ भन्ने घटनालाई म एक दुईवटा रेफरेन्स तपाईँलाई दिन पर्यो। हामीले एकदम कमनली युज गर्ने रेफरेन्स चाहिँ जेनेसिस च्याप्टर 21 भर्स 9 हो। उत्पत्ति 21:9 चाहिँ प्राय हामीले युज गर्छौँ, तर भए पनि हामी पढौँ। उत्पत्ति 21:9 पदमा के लेखेको रहेछ त? उत्पत्तिको किताब 21 अध्यायको 9 पदमा यसरी लेखेको छ। 21 अध्यायको सरी 8 पद, सरी 9 भनेछु मैले, 21:8। अनि यसरी लेखेको छ, अनि बालक बढ्दै गयो र त्यसले दुध खान छोड्यो। औ इसहाकले दुध खान छोडेको दिन अब्राहमले एउटा ठुलो भोज दियो भनेको छ। सो के भन्दैछ, जब इसहाक हुर्केको साइन देखा पर्न थाल्यो नि, अब्राहम के भयो, खुसी भयो, उसले एउटा ठुलो भोज। हेर्नुहोस्, मिलेनियल किङडम चाहिँ नि त्यो ठुलो भोजको एउटा सुरुवात हो। मिलेनियल किङडम भनेको चाहिँ नि प्रसन्नताको वर्ष भनेको नै के हो? प्रसन्न, जब मान्छे प्रसन्न हुन्छ के हुन्छ, जहिले पनि एउटा भोज हुन्छ नि है। जब उडौ पुत्र फर्केर आयो, बाउले के दियो? भोज दियो, ठुलो भोज दियो, प्रसन्नताको वर्ष। प्रसन्नताको वर्ष पनि त्यही हो। अनि बाइबलले मिठो कुरा के भन्दैछ भने जब त्यो बालक हुर्क्यो, जब इसहाक बढ्यो अनि उसले दुध खान छोडेछ, दुध खान छोड्यो, त्यहाँदेखि चाहिँ के भयो, त्यो दिन चाहिँ अब्राहमले ठुलो भोज दियो। उसको लागि एउटा गर्वको कुरा थियो कि मेरो छोरा हुर्क्यो, अब मेरो छोरा अब दुधको भरोसामा जिउँदैन, तर अब मेरो छोराले खदिलो खानेकुरा खान सक्छ। परमेश्वरले पनि नि जब हामी हुर्किन्छौँ नि, त्यसरी नै स्वर्गमा पनि एउटा ठुलो रमाहट हुन्छ। त्यो प्रसन्नताको वर्ष पनि त्यो वर्ष हुन्छ जहाँ चाहिँ नि हुर्केकाहरू चाहिँ प्रवेश गर्नु पाउँछ। त्यो मिलेनियल किङडम 1000 वर्षको यो पृथ्वीमा यीशु ख्रीष्टसँग राज्य गर्ने मानिसहरू चाहिँ को हुन्? उनीहरू चाहिँ ती व्यक्तिहरू हुन् जसले दुध खान छोडेका छन्। सो हामीलाई कतिवटा क्राइटेरिया भनिदिँदै गर्दाखेरि यस रेभलेसन 7:14 भएको, प्रकाशको किताब 14 अध्यायमा भएको त्यो 7वटा क्वालिटीमाथि हामी पुरा वर्कआउट गर्छौँ, राम्रो हो। त्यो वर्कआउट गर्दै गर्दाखेरि हामी कुन चाहिँ कहाँ पुग्छौँ, हाम्रो स्पिरिचुअल ग्रोथ हुन्छ। त्यहाँदेखि चाहिँ त्यो मान्छे बालकमा होइन, दुधमा होइन, है, बेसिक प्रिन्सिपल्सहरूमा होइन, आधारभूत सिद्धान्तहरूमा होइन, तर त्यो भन्दाखेरि हायर ट्रुथमा जिउन थाल्छ। पौलले पहिलो कोरिन्थी 13 अध्यायमा भनेको कुरालाई एकपल्ट हेरौँ हामी। यो पनि हामी अरू बेला सधैँ पढ्ने गर्छौँ, तर फेरि एकपल्ट हामी पढौँ। पहिलो कोरिन्थी 13 अध्याय हेर्नुहोस्। पहिलो कोरिन्थी 13 अध्यायमा यसो भनेर लेखेको छ, 13 अध्यायको 11 पद, पहिलो कोरिन्थी 13 अध्यायको 11 पद सबैले खोल्नुहोस्। First Corinthians chapter 13 verse 11 मा के भनेर लेखेको छ? जब म बालक थिएँ, उसले भन्दैछ जब म पनि एउटा बालक थिएँ, म बालक थिएँ त्यति बेला चाहिँ के गर्थेँ अरे भन्दाखेरि चाहिँ ऊ बालक हुँदै गर्दाखेरि चाहिँ उसले बालकले जस्तै सोच्थेछ, उसले बालकले जस्तै सोच्थे। जब म बालक थिएँ, when I was a child भनेको छ। अनि यो चाइल्ड भनेको चाहिँ निपियोस भनेको छ। हेर्नुहोस् ग्रिक भाषामा निपियोस भनेको चाहिँ दुध खाने बालक भनेको, दुध खाने बालक भनेको। त्यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ, अब यहाँ हाम्रो बाइबलमा चाहिँ बालक मात्रै लेखेको छ, तर ग्रिकमा चाहिँ निपियोस, निपियोस भनेको चाहिँ दुधे बालक, दुध खाने बालक। जब म बालक थिएँ तब बालकले जस्तै बोल्थे, बालकले जस्तै बोल्थे, मेरो बोली पनि त्यस्तै थियो। बालकको बोली कस्तो हुन्छ? तोते बोली हुन्छ नि है। अन्त हामी पनि बालकसँग बोल्दाखेरि कसो गर्छौँ? ठुलै घोडले नै स्वर छ भने पनि हामी पनि त्यो घोडले स्वरमा पनि जबरजस्ती नानीको जस्तै स्वर बनाउँछ है। त्यो नानी छक्कै पर्छ होला, के भयो मान्छेलाई भनेर, अघि राम्रै बोल्दै थियो यसलाई के भयो अचानक मलाई देख्ने बित्तिकै हुन्छ होला। तर अब त्यो बालकलाई फेरि अर्को भाषामा है खाना खायो भन्नु मिल्दैन नि त है, ठिकै छौ भन्नु मिल्दैन नि त। सो हामी के गर्छौँ? बालककै भाषामा हामी बोल्छौँ। अन्त पावलले भन्दैछ जब म बालक थिएँ म बालकले जस्तै बोल्थेँ है, म बालकले जस्तै बोल्थेँ, बालकले जस्तै सोच्थेँ। सोचाइ पनि के थियो? बालक जस्तै थियो। सो के प्रभुसँग कस्तो बार्गेनिङ भइरहेको। अब बालक कस्तो हुन्छ, भोक लाग्यो कि के गर्छ? रोइहाल्छ नि त। उसलाई भन्नै पर्दैन भोक लाग्यो, जाडो भयो, उसले एउटै छ भाषा। भोक लाग्यो भने पनि रुन्छ, जाडो लाग्यो भने पनि रुन्छ, गरम भने पनि रुन्छ, चिलायो भने पनि रुन्छ, जे गर्यो भने एउटै हो उसको भाषा। सो अब आमाले बुझ्छ, बुझ्नु पर्यो ए यसलाई भोक लागेछ है, आमाले टाइमिङ हेरेर बुझ्छ, या बाउले टाइमिङ हेरेर बुझ्छ, ए यसलाई चिलाएछ, ए यसलाई अप्ठ्यारो भएछ। अब उसलाई बेसी सोच्नु पर्दैन, नो स्ट्रेस। सो के छ त्यो लाइफमा स्ट्रेस नै छैन, एकदम सोच्नै पर्दैन। जे भयो भने पनि रुइदियो सकिगयो, रुइदियो, दङ्ग्याउनु पऱ्यो भने पनि रुन्छ, रुन्दा रुन्दा त्यसले सिक्छ पनि केही कुरा है, ए यसो गऱ्यो भने चाहिँ मेरो चाहिँ अब झर्छ, यहाँ माथिबाट खाना झर्नु पर्ने भने म रुयो भने झर्छ है, जे झर्नु पर्ने पनि रुयो भने चाहिँ झरिहाल्छ है। सो के भयो, त्यो चाहिँ बालकको स्टाइल हो, बालकको तरिका। पावलले भन्दैछ म पनि त्यस्तै थिएँ, म पनि त्यस्तै थिएँ। सो हामी पनि स्पिरिचुअल लाइफमा त्यस्तो हुँदाखेरि त्यस्तै बेहोरा देखाउँछौँ है। हामी के गर्छौँ, हामी एउटै बिहेभियरलाई घरिघरि रिपिटेड हाम्रो बिहेभियर हुन्छ अनि हामी त्यही कुरालाई ल्याउने कोसिस गर्छौँ। तर पावलले भन्दैछ म बालकले जस्तै विचार गर्थेँ, तर अब जवान भएको छु, तर अब म के भएको छु, अब म हुर्केको छु, I have become a man भनेको छ है। म एउटा हुर्केको, एउटा पुरा हुर्केको एउटा बाउ जस्तै म हुर्केको छु र अब म के गरेको छु, मैले केटाकेटीको कुराहरूलाई छोडिदिएको छु। I have gave up childish ways, केटाकेटीहरूको तरिकालाई चाहिँ मैले छोडिदिएको छु। सो के भयो, पावलले आफ्नो एक्सपिरियन्सलाई बताउँदैछ। सो जब इजहाकले दुध खान छोड्यो भनेको चाहिँ नि है, हाम्रो चाहिँ यहाँ भात खुवाइ भन्छ नि, भात खुवाइ भन्छ। भातको नानीले भात खाएको दिन साँच्ची नै मतलब प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले पनि ठुलो एउटा के दिन्छ, भोज दिन्छ है। हुनु चाहिँ त्यसको त्यो यसो हेऱ्यो भने नि संसार कतिवटा ट्रेडिसन चाहिँ बाइबलबाट आएको छ, तर अब हामी ट्रेडिसनमा जिउँदैनौँ। We live by faith, हामी विश्वासद्वारा जिउँछौँ। त अब्राहमले चाहिँ त्यति बेला एउटा ठुलो भोज दिएछ। उसले भोज दियो, उसले थाहा पायो परमेश्वरले मलाई जुन कुराको लागि बोलाउनु भएको छ, मेरो परिवारलाई जुन कुराको लागि बोलाउनु भएको छ प्रभुले, अब यो छोराले के गर्न सक्छ, क्यारी अन गर्न सक्छ। त्यो एउटा सेलिब्रेसनको कुरा हो, त्यो एउटा हर्षको कुरा हो। त्यस्तै प्रकारले परमेश्वरको राज्यमा पनि जब एउटा मान्छे हुर्किन्छ तब स्वर्गमा ठुलो रमाहट हुन्छ। तर अब यो फाइनल हुर्काइमा चाहिँ त्यो व्यक्ति चाहिँ प्रसन्नताभित्र प्रवेश गर्छ। यो हामीले एउटा खण्डलाई पढ्छौँ हामीले बाइबलमा। तर तर म तपाईँलाई अरू एक दुईवटा खण्ड देखाउन चाहन्छु। पहिलो सामुएलमा 1 अध्यायको 11 पदलाई, त्यसको 22, 23, 24 पदहरूलाई पनि हामी हेर्छौँ। त्यहाँ पनि हामीले देख्छौँ एउटा हुर्केको बालकको घटनालाई हामीले भेटाउँछौँ। सो पहिलो सामुएल 1 अध्यायलाई तपाईँहरूले मसँग खोल्नुहोस्। त्यहाँ के भनेर लेखेको रहेछ, यसरी लेखेको छ। अब यो चाहिँ फेरि सामुएलको घटना बाइबलमा लेखेको छ। 1 अध्यायको 22 पदलाई हेर्नु भने यसरी लेखेको, सरी 1:22 हो हजुर, 1:22मा यसो भनेर लेखेको छ, हन्ना चाहिँ तिनीहरूसित गएनन्। ओके, 21 पददेखि नै पढ्छु। वार्षिक बलिदान चढाउन आफूले गरेको भाकल पुरा गर्नलाई एल्काना आफ्नो जम्मै परिवारसँग माथि उक्लेर गए। हन्ना चाहिँ तिनीहरूसित गएनन्, तर तिनले आफ्नो लोग्नेलाई भनिन्, जब बालकले दुध खान छोड्छ म त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा त्यसलाई हाजिर गर्नलाई म जानेछु र त्यो सधैँभरि नै त्यहीँ रहनेछ। कस्तो शक्तिशाली कुरा हेर्नुहोस् त। जब एउटा बालक हुर्किँदो रहेछ नि, त्यहाँदेखि मात्रै ऊ परमेश्वरको उपस्थितिभित्र सधैँभरि रहन सक्दो रहेछ। हामी किन प्रभुको उपस्थितिभित्र रहन सक्दैन? एक दुई दिन हाई परालको आगो जस्तै हुरुरुरुरु बल्यो, त्यहाँदेखि के भयो, त्यहाँदेखि छ्यास्सै हराउँछ। किन चाहिँ हराउँदैछ? What is the problem? देख्दै हुनुहुन्छ तपाईँहरूले समस्या? समस्या चाहिँ के रहेछ भने नि, एउटा नहुर्केको मान्छे चाहिँ परमेश्वरको उपस्थितिमा सधैँभरि रहनु सक्दैन रहेछ। उसलाई हुर्काइरहनुपर्छ, हुर्काइरहनुपर्छ, उसलाई भनिरहनुपर्छ, उसलाई मोटिभेट गरिरहनुपर्छ, उसलाई प्रेरणा दिइरहनुपर्छ, उसलाई प्रेरणा दिइरहनु पर्यो, उसलाई भनिरहनु पर्यो, उसलाई सर्काइरहनु पर्यो, उसलाई अगाडि ठेलिरहनु पर्यो। त्यहाँदेखि मात्र के हुन्छ, ऊ एकदमै ठिकै छ। एउटा बालक कस्तो हुन्छ, उसलाई मन परेको चिज उसलाई समात्नु दियो भने एकैछिनमा खुसी हुन्छ, एकैछिनमा इन्ट्रेस्ट पनि हराउँछ है। उसको लागि यस्तो अर्जेन्ट हुन्छ त्यो कुरा, तर पाइसकेपछि फेरि त्यो भ्यालुलेस हुन्छ। त्यस्तै हुन्छ हाम्रो लागि। कति यस्तो स्पिरिचुअल, मैले अस्ति नै तपाईँलाई भने नि, मलाई कसैले यस्तो यस्तो मेसेज पनि लेख्छ, लु मलाई हनोक जस्तै बनिहाल्नु पऱ्यो, ठ्याक्कै बताइदिनु पऱ्यो, म पनि हिँडिहाल्नु पऱ्यो प्रभुसँग। होइन नि, त्यो 300 वर्षको जर्नी थियो नि, त्यो ठ्याक्कै हुने एउटा स्विच होइन नि त्यो। कोही हामी बालक भइन्जेल चाहिँ त्यस्तै कुरा गर्छौँ, लु ठ्याक्कै भन्नु पऱ्यो, म सट्टै पसिहाल्छु है, त्यस्तो खालके हुँदैन। तर नि बाइबलले के भन्दैछ यहाँ, मिठो कुरा, यस्तो शक्तिशाली कुरा भन्दै यहाँ वचनले है, उसले भन्दैछ जब चाहिँ बालकले दुध खान छोड्छ है, त्यति बेला चाहिँ म के गर्छु, त्यो बालकलाई परमेश्वरको उपस्थितिमा ल्याउँछु, अनि त्यहाँदेखि चाहिँ त्यो सधैँभरि त्यो उपस्थितिमा रहिरहन्छ, सधैँभरि त्यो उपस्थितिमा रहिरहन्छ। होइन भने चाहिँ हामीलाई मोटिभेट गर्नु पर्यो, हामीलाई नक्सा देखाउनु पर्यो, हामीलाई मुभी देखाउनु पर्यो, हामीलाई गीत गाएर सुनाउनु पर्यो है, फेरि एकैछिनमा रुन्छ, फेरि भन्नु पर्यो है, फोनबाट भए पनि प्रार्थना गरिदिनु पर्यो, कुनै के भए पनि सम्झाउनु पर्यो, कुदेर जानु पर्यो। बालक छ, ठिकै छ, प्रभुलाई धन्यवाद छ, ठुलो काम हो त्यो, गर्नुहोस् गर्नुहोस्, गर्नुपर्छ हामीले त्यसलाई। किन? किनभने त्यसको बाल्य अवस्था ठिक भएन भने त्यसको जवानीपन पनि ठिक हुँदैन। सो त्यस कारणले गर्दाखेरि हामीले सिकाउनु पर्ने हुन्छ, परिश्रम गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ, जागराउनु पर्ने हुन्छ। कस्तो हुन्छ, नानी जन्मेको आमा ड्यासै सुतिबस्छ, सुत्दैन नि है, अलिकति छिरिक्कै गऱ्यो भने उठ्ने हुन्छ। यस्तो हुन्छ, ऊ अघि 5 घन्टा 6 घन्टा सुत्यो भने 2 घन्टामै है आमाले सन्तोक गर्नुपर्ने हुन्छ, सन्तोक गर्नुपर्ने हुन्छ। किन? किनभने बालक हुर्काउँदैछ। त्यति बेला बालक मात्रै हुर्किँदैन, आमा पनि सँगसँगै हुर्किँदै गरेको हुन्छ, हुर्किँदै गरेको हुन्छ, दुईजना नै मच्योर हुँदै गरेको हुन्छ। त्यस्तै प्रकारले हामीले पनि जब त्यो काम गरिरहेका हुन्छौँ, हामी मच्योरिटीमा आउँदै गरेका हुन्छौँ। तर यो वचनमा यस्तो शक्तिशाली कुरालाई उसले अगमबानी गर्दै थियो, भन्दै थियो। हन्नाले सामुएलको विषयमा के भन्दै थियो, जब यो बालकले दुध खान छोड्छ त्यो दिन चाहिँ म उसलाई परमेश्वरको उपस्थितिमा लान्छु, त्यहाँदेखि चाहिँ यो बालक सधैँभरि परमेश्वरको उपस्थितिमा बस्छ भनेर भन्यो। अनि तल त्यही 24 पदलाई पढौँ अझै हामी, यहाँ के भनेको रहेछ हेर्नुहोस् है।
तिनका लोग्ने एल्कानाले तिनलाई भने, तिमीलाई जे असल लाग्छ त्यही गर र त्यसले दुध नछोडेसम्म घरमै बस। तिमीले आफ्नो भाकल पुरा गरेको साँच्ची नै परमप्रभुले देखुन्। यसैले त्यो स्त्री घरमा बसिन् र दुध नछोडेसम्म त्यस बालकलाई हुर्काइन्। अब जब तिनले दुध छोडाइन् तब तिनले त्यसलाई माथि लगिन् र तिनले आफ्नो साथमा एउटा 3 वर्षे साँडे, 4 पाथी पिठो र 1 मसक दाखमद्य लिएर त्यो सानै बालक भए तापनि त्यसलाई सिलोमा परमप्रभुको भवनमा ल्यायो भनेको छ। हेर्नुहोस् त कस्तो है, त्यो स्त्रीले के गर्यो अरे? त्यो स्त्रीले जब त्यो बालक हुर्क्यो नि, ऊ माथि गयो अरे, माथि लग्यो अरे, उसलाई माथि लग्यो। प्रकाशको किताब 12 अध्यायमा यो एक्ज्याक्टली यही वर्डलाई युज गरेको छ। प्रकाशको किताब 12 अध्यायमा एकैछिन आउनुहोस्, त्यहाँ के भनेको छ भने नि, त्यही कुरा बताएको छ। हेर्नुहोस् है, यसलाई म पढ्न चाहन्छु। यसो भनेर लेखेको छ 12:5 पदमा, 12:5 पद हेर्नुहोस्, यहाँ के भन्दैछ, अनि सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्माई र त्यो बालक परमेश्वर र उहाँको सिंहासनमा उठाएर लगियो भनेको छ। सो अघि जुन चाहिँ शब्द चलायो नि, म माथि उक्लिन्छु भन्ने, एक्ज्याक्टली त्यही कुरा भनेको छ book of Revelation chapter 12 verse 5 मा। त्यो स्त्री भनेको चाहिँ चर्च हो। यहाँ चाहिँ चर्चले नि त्यो मच्योर्ड त्यो स्त्रीले चाहिँ एउटा छोरालाई जन्मायो भनेको छ। अनि भेरी इन्ट्रेस्टिङली प्रकाशको किताब 12 अध्यायमा त्यो स्त्रीले जो सुत्केरी बेथामा थियो, उसले चाहिँ एउटा पुरुषलाई जन्मायो भनेको छ। उसले एउटा हुर्केको छोरालाई जन्मायो भनेको छ, मच्योर्ड सनलाई हो। जो कहिले पनि जन्माउँदाखेरि चाहिँ त्यो बालकलाई हिविस भन्ने शब्दलाई प्रयोग गर्दैन, त्यसलाई चाहिँ ब्राफोस भन्ने शब्दलाई प्रयोग गर्छ ग्रिक भाषामा। तर यहाँ प्रकाशको किताब 12 अध्यायको 4 पदमा चाहिँ यो स्त्रीले जन्माएको छोरालाई चाहिँ हिविस भनेको छ। हुर्केको छोरा जन्मायो अनि त्यो छोरा चाहिँ कहाँ गयो? माथि स्वर्गमा उचालियो भनेको छ। त्यस्तै प्रकारले यहाँ हेर्नुहोस्, पहिलो सामुएल 1:24 पदमा भन्दैछ, यसैले त्यो स्त्री घरमै बसिन् र दुध नछोडेसम्म त्यस बालकलाई हुर्काइन्। औ जब त्यसले दुध छोडाइन् तब तिनलाई माथि लगिन् र तिनले आफ्नो साथमा 3 वर्षे साँडे, 4 पाथी पिठो र 1 मसक दाखमद्य लिएर त्यो सानो बालक भए तापनि त्यसलाई सिलोमा परमप्रभुको भवनमा ल्यायो। ऊ माथि उक्लियो। त्यहाँदेखि चाहिँ जब त्यो बालक बढ्यो नि, दुध खान छोड्यो नि, हेर्नुहोस् हाम्रो ग्रोथमा नि कोही कोही बेला मान्छेले के हुन्छ हेर्छ, जब एउटा दलमा मान्छेहरू बढ्दै गरेको हुन्छ अनि यस्तो देखिन्छ कसैले मौका पाउँछ, कसैले मौका पाउँदैन। अनि मौका नपाउनेलाई चाहिँ कस्तो लाग्छ भने यसले फलानुलाई चेप्दैछ, यसलाई मलाई चाहिँ मौकै दिएन, मलाई चाहिँ हेर्दै हेरेन, मलाई चाहिँ गन्ती नै गरेन। तर वास्तवमा नि त्यो स्पिरिचुअल सेपरेसन आफै आउँछ। जुन चाहिँ मान्छे स्पिरिचुअली ग्रो गर्नु थाल्छ त्यो मान्छे माथि चढ्नु थालिहाल्छ, आफै आफै चढ्नु थाल्छ। किन? ऊ स्पिरिचुअली मच्योर भयो, ऊ आत्मिकी रूपमा परिपक्व भयो। सायद मान्छेको हिसाबले त्यो एउटा सानो बालक होला। अब यहाँ हेर्नुहोस् न, यो सामुएल कस्तो थियो? ऊ त सानो बालक थियो नि, ऊ त सानो बालक थियो। तर यो सानो बालकको विषयमा बाइबलले के भन्छ भने नि, उसले बोलेको एउटा पनि कुरा भुइँमा खसेन भनेको छ। उसले जे पनि भन्यो त्यो सबै कुरा चाहिँ के भयो? स्थापित भयो। उसले जे पनि भन्नु थाल्यो त्यो सबै कुरा चाहिँ के भयो? स्थापित भयो। हेर्नुहोस् है, उसले बोलेको कुराहरू चाहिँ स्थापित हुन थाल्यो। किन भन्दाखेरि चाहिँ यो बालकलाई उसको आमाले हुर्काएर लगेको थियो मन्दिरमा, मन्दिरमा लगेको थियो, हुर्काएर हुर्किएको थियो। सो हामी पनि जब स्पिरिचुअली ग्रो गर्छौँ नि, हाम्रो टेस्ट बदलिँदो रहेछ। अघि पावलले भनेको अनुसार हाम्रो बोल्ने तरिका बदलिँदो रहेछ, हाम्रो सोच्ने तरिका बदलिँदो रहेछ। अनि त्यहाँदेखि के हुँदो रहेछ, त्यो हुर्केको बालक चाहिँ परमेश्वरको उपस्थितिमा गएर चाहिँ सधैँभरि उपस्थितिमै रहँदो रहेछ।
सधैँभरि है। प्रेजेन्स आजको दिनको शब्द, अब हामी चाहिँ शब्दहरूमा चल्छौँ नि है, प्रेजेन्स भन्छ फेरि, प्रेजेन्स, कन्फर्मेसन है, त्यहाँदेखि अरू के के हुन्छ, सिजन, हजुर, स्पिरिचुअल रेम, सोकिङ, ड्राउनिङ। हामीलाई मनपर्छ त्यस्तो शब्द, खासमा बुझेकै हुँदैन है। आज हामी सोक गर्नुपर्छ भन्छ, कतिजना सोक गरिरहेको हुन्छ, नबुझेर शोकित भइरहेको हुन्छ। सुन्नुहोस्, तर नि हामी जब हुर्किन्छौँ नि, जब हामी हुर्किन्छौँ त्यहाँदेखि चाहिँ त्यो हुर्केको मान्छे चाहिँ कहिले पनि प्रभुको प्रेजेन्सबाट बाहिर निस्किँदैन। तपाईँ जहिले पनि नि प्रेजेन्स मोडमा हुन्छ। यसो बाहिर हेर्दाखेरि फिजिकली त देख्दैन है, फिजिकली तपाईँको यस्तो टाउको पछाडि औरा हुँदैन, यस्तो धर्का डल्लोबाटै हुँदैन, त्यो मान्छेले बनाएको हो त्यो है। एकदम होली मान्छेको टाउको पछाडि यस्तो एउटा हेलो हुन्छ नि है, त्यस्तै स्पिरिचुअली देख्छ होला है पवित्र मान्छेको, होइन हुँदैन त्यो, त्यो देखाएको मात्रै हो खासमा, त्यो देखाएको त्यो सूर्य देवतालाई प्रमोट गरेको मात्रै हो, के पनि होइन त्यो खासमा। तर वास्तवमा चाहिँ नि तपाईँ एकदमै प्रभुको प्रेजेन्समा नभए जस्तो देख्छ, तर भए पनि तपाईँले प्रभुको आवाज सुन्न थाल्नुहुन्छ, तपाईँको लागि सजिलो हुन्छ त्यो कुरा, त्यस्तो गाह्रो हुँदैन। किन? किनभने त्यो हुर्केको मान्छे चाहिँ एकपल्ट उपस्थितिमा पसेपछि कहिले पनि बाहिर निस्किँदैन, उसले सुनिरहन्छ प्रभुकोबाट सानो सानो कुराहरू। मतलब यो होइन कि उसलाई डिस्ट्र्याक्सन छैन, छ नि, अर्को मान्छे जस्तै ऊ पनि डिस्ट्र्याक्टेड हुन्छ, थुप्रो कुराहरू हुन्छ, तर उसकोमा एउटा एडिसनल कुरा चाहिँ के छ भने ऊ हुर्केको कारणले गर्दाखेरि उसकोमा एउटा प्रेजेन्स अफ माइन्ड हुन्छ, होस आयो भन्छ नि। त्यसै पनि एउटा सर्टेन उमेर आएपछि मान्छेको के हुन्छ, होस खोलिन्छ भन्छ नि त होइन। सो कतिजनाको चाहिँ होस खोलेन भनेर बिहा गरिदिन्छ, बिहा गरेपछि होस खोलिन्छ होला भनेर है, तर त्यसले अरूको खोलेको होसलाई पनि बन्द गरिदिन्छ उल्टा। सुन्नुहोस् है, मान्छेले के के तरिकाहरू अप्नाउँछ अब त्यो होसलाई खोल्नुको लागि है, त्यो होसलाई खोल्नुको लागि के के तरिकाहरू अप्नाउँछ, त्यसले झन् ठुलो डिजास्टर ल्याउँदै गरेको हुन्छ। सुन्नुहोस्, तर हुर्केपछि चाहिँ त्यो मान्छे परमेश्वरको उपस्थितिभित्र पस्छ। सुन्नुहोस्, आज जतिजनाले सुन्दै हुनुहुन्छ नि, तपाईँ हुर्किनु भएपछि चाहिँ नि तपाईँ परमेश्वरको उपस्थितिभित्र पस्छ। अल्मलाउने कुराहरू छ, यतापट्टि घोच्ने सुइरोहरू पनि छ, के के आउँछ आउँछ। पावलले भनेको छ नि, म प्रकाशको घमण्डले नफुल्यो भनेर परमेश्वरले मलाई एउटा घोच्ने सुइरो राखिदिनु भएको छ है। त्यो पनि सुइरो पनि छ, काँधमा क्रुस पनि बोकिरहेको छ, भनाइ पनि आइरहेको छ, बाटो पनि साँघुरो छ। तर के कुराले तपाईँलाई अगाडि बढाएर लान्छ भन्दाखेरि नि प्रभुको उपस्थितिले खिचेको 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 खिचेकै हुन्छ। त्यो मान्छे नि अलग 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 हुन थाल्छ। तर त्यो हुँदै गर्दाखेरि चाहिँ अरूहरूको अगाडि चाहिँ त्यो एउटा तमासा जस्तै देखिन्छ। किन भन्दाखेरि त्यो मान्छेको बाहिरी मनुष्यत्व चाहिँ नाश हुन्छ, उसको आउटर नेचर चाहिँ बिस्तारै बिस्तारै नाश हुँदै जान्छ, तर उसको भित्री मनुष्यत्व चाहिँ नयाँ हुँदै गएको हुन्छ। सो यो जुन चाहिँ पुजारी छ, यो सानो सामुएल, उसको जीवनमा परमेश्वरले केही कुरा गर्दै हुनुहुन्थ्यो, तर त्यो कुरा गर्नुभन्दा अगाडि त्यो आमाले त्यो बालकलाई हुर्कायो, उसलाई दुध छोडायो। उसलाई त्यत्तिकै दुध खाँदा खाँदै लगिदिएको भए के हुन्थ्यो, ऊ सिलोमा सस्टेन गर्नु सक्ने थिएन, ऊ त्यो परमेश्वरको उपस्थितिको ठाउँमा बस्नु सक्ने थिएन। किन? एली पुजारीको दुईजनै छोराहरू कस्तो थियो, बिग्रलहरू थियो, बिग्रेकोहरू थियो, रङ इक्जाम्पलको साथ जिउँदै थियो, त्यहाँ काम सघाउनु आउनेहरूसँग व्यभिचार गर्दै थियो, परमेश्वरले जुन कुराहरू नगर्नु भनेको थियो त्यही कुरा गर्दै थियो। अब त्यस्तो ठाउँमा एउटा नहुर्किएको मान्छे गएको भए के हुन्थ्यो? हावा लागिहाल्छ नि है, बिग्रिने हावा छिटो लाग्छ नि मान्छेलाई, सप्रिने हावा भन्दा चाहिँ। तर बिग्रिने हावा चाहिँ कसलाई छिटो लाग्छ भन्दाखेरि जुन चाहिँ मान्छे चाहिँ हुर्किएको छैन। नहुर्किएकोलाई चाहिँ उसलाई बिग्रिहाल्छ, हुर्किएकै छैन, किरा लागिहाल्छ, किरा लागिहाल्छ। तर हुर्किएपछि चाहिँ के हुन्छ, ऊ परिपक्व हुन्छ। सो बाइबलले भन्दैछ हामीलाई, जबसम्म एउटा छोरा हुर्किँदैन, एउटा बालक हुर्किँदैन, ऊ सबै कुराको उत्तराधिकारी भए तापनि ऊ र दासमा केही पनि फरक हुँदैन। सो दास नै भइरहेको हुन्छ त्यो मान्छे, किन? उसलाई पापले जितिरहेको छ। अनि वचनले भन्छ जुन कुराले मानिसलाई जित्छ मानिस त्यसैको दास बन्नेको हुन्छ। सो हामी दास बनिँदै गरेको हुन्छौँ, एलिमेन्ट्री कुराहरूमा बसिरहेका हुन्छौँ। तर अब चाहिँ हुर्किने समय हो, अब चाहिँ हुर्किने ऋतु हो, हुर्किने ऋतु हो। सो हामी हुर्किनु चाहन्छौँ भने चाहिँ हामी त्यो ठाउँमा आफैलाई पोजिसन गर्नुपर्छ, हामी त्यो ठाउँमा आफैलाई राख्न जान्नुपर्छ। त्यो निर्णय पनि हो हाम्रो जीवनको। एउटा आमाले नि, आमालाई थाहा छ अब यो बालकलाई दुध खुवाउनु मैले छोडाउनु पर्छ। आमालाई थाहा हुन्छ, आमाले त्यो नानीलाई नि दुध खुवाइरह्यो भने त ऊ त 8 वर्षसम्म पनि खाइरहन्छ नि दुध। पहिलातिरको समयमा त त्यसरी खान्थ्यो अरे भनेको सुनेको हामीले। अहिले त आमाहरूले त 3 वर्षभित्रमा नानीलाई दुध खुवाउनु छोडाइदिन्छ, किनभने अब उसलाई चाहिने जति कुरा चाहिन्छ त्यति भित्रमा उसले त्यो आमाको दुधबाट उसले पाइसकेको हुन्छ। तर त्यहाँदेखि चाहिँ के हुन्छ, उसले सलिड फुड खान थाल्छ। अनि सलिड फुड, अनि त्योसँग उसको एउटा मच्योरिटी पनि आउँछ, मच्योरिटी आउँछ, उसको जीवनमा नि एउटा परिपक्वता आउँछ। प्रभुले हाम्रो जीवनमा नि त्यो परिपक्वतालाई ल्याउ आएको चाहनुहुन्छ, हामीलाई हुर्केको चाहनुहुन्छ। किनभने जबसम्म नुह जहाजमा पसेन, नुह जहाजमा पस्नु पनि एउटा साइन थियो। त्यो चाहिँ के साइन थियो भन्दाखेरि चाहिँ नुह अब हुर्केको छ, अब नुह चाहिँ नयाँ पृथ्वीलाई राज्य गर्नको लागि ऊ मच्योर भइसकेको छ। किन? त्यो पुरानो पृथ्वी चाहिँ अब के हुनेवाला थियो, नाश हुनेवाला थियो। अब ऊ त्यो जहाजको ढोकाबाट पस्यो ऊ जब, अनि नेक्स्ट टाइम जब त्यो ढोका खोल्यो त्यो के थियो, it was a new earth, millennial थियो, एउटा नयाँ मिलेनियल थियो उसको लागि। त्यस्तै प्रकारले नि अब हुर्केको छोराछोरीहरू जब यो ढोकाबाट भित्र पस्छ त एउटा ऋतु बन्द हुन्छ। जब नुहाको ढोका बन्द भयो त्यो समयको संसार के भयो, सिद्धियो, सक्यो। तर के भयो, एउटा नयाँ युग सुरु भयो। त्यस्तै प्रकारले नि millennial kingdom is also the same thing. Noah जसरी जहाजको ढोकाभित्र पस्यो, त्यही एउटा समयको ढोकाभित्र पस्दै गर्दाखेरि जब त्यो ढोका फेरि खोलिन्छ त्यति बेला चाहिँ ब्याक टु the original स्टेटमा, back to the most holy स्टेटभित्र फेरि अर्थ आइसकेको हुन्छ। अनि त्यसलाई पनि फेरि रुल गर्नको लागि रुलर्सहरू चाहिन्छ, शासकहरू चाहिन्छ, त्यसलाई पनि अधिकार गर्ने शासकहरू चाहिन्छ। सो फर्स्ट टाइम जब नुह आयो नि फेरि पृथ्वीमा, त्यो जलप्रलयको बादमा सबै सकेर पृथ्वीबाट के हटेको थिएन त्यति बेला, सिन हटेको थिएन। तर नि मिलेनियल किङडममा चाहिँ के छ, शैतान 1000 वर्षसम्म बाँधिन्छ। सो अहिले त शैतानले गेम खेलिरहेको छ नि त है, ताण्डव मचाइरहेको छ नि, तर त्यो चाहिँ सिनलेस स्टेट हुन्छ, like the garden of Eden. तर त्यति बेला पनि चोइसेसहरू हुन्छ, त्यति बेला पनि चुनाव भन्ने कुराहरू हुन्छ। अनि हाम्रो चुनावको कारणले गर्दाखेरि हामीले पाप नभएको ठाउँमा पनि हामीले अधर्मलाई चाहिँ ल्याउन सक्छौँ। सुन्नुहोस् है, हाम्रो चुनावको कारणले गर्दाखेरि। सो त्यस कारणले गर्दाखेरि अब यो मिलेनियलमा प्रवेश गर्ने मान्छेहरू चाहिँ त्यो व्यक्तिहरू हुन्छ जोहरूले चाहिँ पहिलो पुनरुत्थानमा भाग पाएको हुन्छ, जो चाहिँ शरीरको लेखी चाहिँ सबै कुरामा मरिसकेको छ, they are dead. शरीरको कुरामा सबै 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 कुरामा मरिसकेको छ। त्यो व्यक्तिहरू मात्रै त्यो मिलेनियल किङडमभित्र पस्छ। अनि त्यो मिलेनियल किङडमभित्र पस्दै गर्दाखेरि चाहिँ यो पालि पस्नेहरू चाहिँ के छ, मच्योर्ड सन्सहरू छ। अनि बाइबलले मिठो कुरा के भनेको छ, प्रकाशको किताब 20 अध्यायको 6 पदमा के भनेको छ, त्यो पहिलो पुनरुत्थानमा भाग पाउनेहरू धन्यको हो, तिनीहरूमाथि दोस्रो मृत्युको कुनै शक्ति हुँदैन। त्यो मिलेनियलभित्र पस्ने मान्छेहरूको जीवनमा चाहिँ नि दोस्रो मृत्युको कुनै पनि शक्ति हुँदैन, कुनै पनि शक्ति हुँदैन। सो त्यस कारणले गर्दाखेरि बाइबलले भन्दैछ त्यहाँ पस्नेहरू चाहिँ धन्यको हो, they are blessed, they are holy भनेको छ। तिनीहरूको धन्यको हुन्, तिनीहरू पवित्र हुन्, किनभने उनीहरूलाई दोस्रो मृत्युको कुनै पनि पीडा हुँदैन। अब जब नुह चाहिँ नि मिलेनियलभित्र पसेको थियो है, अगाडि त्यति बेला पनि एउटा नयाँ मिलेनियल नै थियो नि त, किनभने पुरानो अर्थ त डल्लै डिस्ट्रोय भएको थियो। अब ऊ के नयाँ पृथ्वीमै पसेको थियो। तर त्यति बेलाको र अब यो अन्तको समयको चाहिँ के फरक छ भन्दाखेरि चाहिँ एउटा यो फरक छ कि नुह चाहिँ अझै पनि मृत्युको शक्तिले ऊमाथि हावी गर्न सक्थ्यो, तर त्यति बेलाको मिलेनियलभित्र चाहिँ अब मृत्युको शक्तिले हावी गर्न सक्दैन। किन? किनभने शैतान 1000 वर्षसम्म बाँधिएको हुन्छ। अन्त 1000 वर्षको बादमा फेरि त्यसलाई एकपल्ट छोडिदिन्छ अनि त्यसले पृथ्वीमा भएको थुप्रो मानिसहरूलाई बटुल्छ, जोहरू चाहिँ पहिलो पुनरुत्थानमा भाग पाएर पसेका छैनन्, जोहरू चाहिँ महासङ्कष्टबाट छिरेर आएका छन्, तिनीहरूलाई चाहिँ त्यसले बटुल्छ अनि फेरि परमेश्वरको विरुद्धमा तिनीहरूलाई बागी बनाउँछ। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब परमेश्वरले चाहिँ के चाहनुहुन्छ, के कुरा हामीलाई भन्दैछ? गलातीको किताबले भन्दैछ तिमीहरू चाहिँ मच्योर्ड हो, तिमीहरू हुर्क। So growth is not an option. हेर्नुहोस् है, बढ्नु भनेको कुरा चाहिँ नि चुनावको कुरा होइन, तपाईँ बढ्नै पर्छ, बढ्नै पर्छ। सो हामी बढ्नु थाल्यो भने चाहिँ के हुन्छ, हामी हाम्रो बाहिरी कुराहरू बढ्दैछ भने सँगसँगै हाम्रो आत्मिकी वृद्धि पनि हुन थाल्यो भने चाहिँ त्यो आत्मिकी वृद्धिले चाहिँ हामीलाई के गर्छ, जहिले पनि प्रभु येशू ख्रीष्टको कदमा बढाउँछ। पावलले गलातीको मण्डलीलाई के भनेको छ भने चाहिँ तिमीहरूमा जबसम्म येशू ख्रीष्टको रूप बनिएको छैन, मलाई चाहिँ के भइरहेको छ, मलाई प्रसुतिको एउटा वेदना जस्तै भइरहेको छ। तिमीहरूमा येशू ख्रीष्टको रूप नबनिन्जेलसम्म मलाई दुखिरहेको छ, मलाई साह्रो परिरहेको छ भनिकन उसले भनेको छ। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब दुध खाने कुराहरूलाई हामीले छोड्नुपर्छ। यो अहिलेसम्मको कुराहरूमा हामी जो सिक्दैछौँ, अब यहाँदेखि चाहिँ हामी बढ्नुपर्छ। बाइबलले भनेको छ आत्मिक दुधको तृष्णा गर। आत्मिक दुध चाहिँ हायर स्पिरिचुअल ट्रुथ्सहरू हो। त्यो चाहिँ आत्मिक दुधको तृष्णा गर्नु भनेको चाहिँ पहिलो पत्रुस 4 अध्यायको 1-2 पदमा भनेको छ, सरी 2 अध्यायको 1 र 2 पदमा भनेको छ। अब तिमी चाहिँ के गर, मुक्तिमा बढ्दै जाऊ र तिमीले आत्मिक दुधको के गर, तृष्णा गर। सो आत्मिक दुध भनेको चाहिँ त्यो चाहिँ स्पिरिचुअल ट्रुथ्सहरू हो, हायर रेभुलेसन्सहरू हो। अनि त्योद्वारा चाहिँ तिमी के गर्छौ, you will grow towards salvation, मुक्तिमा तिमी बढ्दै जान्छौ। सो त्यो ठाउँमा प्रभुले हामीलाई बोलाउनुहुन्छ। अब फेरि म तपाईँलाई अर्को ठाउँलाई पढ्न पर्यो। यसो भनेर लेखेको छ, भजन सङ्ग्रह 131 को 2 पदमा, भजन सङ्ग्रह 131 को 2 पदमा के भनेको छ हेर्नुहोस् है, त्यसलाई पनि पढौँ हामी। 1 र 2 पद हेर्नुहोस्, Psalms 131 verse 1 and 2 लाई हेर्नुहोस्। 131 को 1 र 2 पदमा यसरी भनेको छ, हे परमप्रभु, मेरो हृदय अहङ्कारी छैन, मेरो आँखा घमण्डी छैन, आफूले नभ्याउने कुराहरू अनि उद्योगका थोकहरूमा म आफैलाई अल्झाउँदिनँ, तर मैले मेरो प्राणलाई स्थिर र शान्त तुल्याएको छु। आमासँग बसेर शान्त भएको बालक झै, आमाको दुध छोडाएको बालक झै मेरो प्राण शान्त छ। कस्तो ठुलो कुरा यहाँ बताएको छ। यहाँ यो दाउदले गाएको भजन हो। सोले भन्दैछ, म अहङ्कारी भएको छुइनँ, मैले अहङ्कारलाई छोडिदिएको छु। हामी कति बेला अहङ्कारी हुन्छ चाहिँ, हामीमा अहङ्कार छ नि, घमण्ड छ नि, मै हुँ भन्ने छ नि, त्यसले चाहिँ के देखाउँदैछ, त्यसले चाहिँ म दुधे बालक हो भन्ने साइन हो। हाम्रोमा मै हुँ भन्ने नेचर हुन्छ नि, म जतिको जान्ने, म जतिको बाठे, म जतिको ज्ञानी, म जतिको भयङ्कर, त्यो चाहिँ वास्तवमा के रहेछ, दुधे बालकको स्टेट रहेछ। जे भने पनि अँ yes yes I know, yes yes, जे भने पनि, सुँगुरले जे भने पनि यस यस भन्छ अरे नि। अन्त एक दिन मारेको दिन मात्रै नो भन्छ अरे, भाला हालेको दिन मात्रै नो भन्छ अरे, अरू बेला जहिले पनि यस यस भन्छ अरे, I know everything भन्ने जस्तो है। सो उसले भन्दैछ मेरो हृदय अहङ्कारी छैन, मेरो आँखा पनि घमण्डी छैन, घमण्डी आँखा एकदमै प्राइडफुल। अनि भन्दैछ नभ्याउने कुराहरू र उद्वेगको थोकहरूमा म आफैलाई अल्झाउँदिनँ, म अल्झाउने कुराहरूमा अल्झिँदिनँ। नहुर्केको मान्छेहरू चाहिँ नि अल्झिन्छ। तपाईँले एउटा बालकलाई लगेर बजारमा जानुहोस् त, तपाईँसँग हात पक्राएर, तपाईँ फटाफट हिँड्नुहुन्छ, उसले एउटा कुनै के रातो रङको हल्लिने यसो बिरालोले हात हलाउँदै गरेको देख्यो भने के गर्छ उसले? ऊ अल्झेर त्यहीँ हुन्छ, किनभने बालक हो नि त। उसले फर्केर आमा पर पुगिसकेपछि ऊ चाहिँ त्यहीँ बसिरहेको हुन्छ, हात तन्केर लामो भइसकेको हुन्छ। किन भन्नुहोस् त? अल्झेको हो। हामी पनि जबसम्म अल्झिँदैछौँ केही कुरामा, एउटा थटमा अल्झेको अल्झेको गर्छ, एउटा विचारमा अल्झेको अल्झेको गर्छ। परमेश्वरले चाहिँ भन्नुहुन्छ वक विथ मी, मसँग हिँड, मसँग हिँड। अनि प्रभुले हाम्रो हातलाई समातेको हुन्छ, तर हामी चाहिँ फर्केर त्यसलाई नै हेरिरहेका हुन्छौँ। अनि हामीले चाहिँ नि परमेश्वरको हातलाई समातेको छौँ भने चाहिँ हामी छोडी पनि दिन्छौँ। अनि एक दिन हामी अर्कै स्ट्रेन्जरको हात पक्रिरहेको हुन्छौँ। किन? ऊ त अल्झेर त्यहीँ बस्यो, उसले पक्रिन त पक्रियो, तर अर्काको हात समातिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि प्रभुलाई हाम्रो हात पक्रिनु दिनुपर्छ। किनभने प्रभुले हाम्रो हात पक्रियो भने चाहिँ प्रभुले भन्नुभएको छ म तँलाई कहिले पनि छोड्दिनँ। That is the difference. प्रभु म तपाईँलाई पक्रिन्छु भन्छौँ नि, हामीले पक्रियो भने चाहिँ छोडिदिन्छौँ, अल्झिने कुरा देखे कि हामी छोडिदिन्छौँ। सो उसले भन्दैछ म आफैलाई अल्झाएकै छुइनँ। कतिजना मान्छे एउटै थटमा अल्झेको अल्झेको अल्झेको, एउटै बिटरनेसमा कतिजना हुनुहुन्छ आज यो वचनलाई सुन्दै गर्दाखेरि, एउटै कुरामा अल्झेको अल्झेको, हिजो पनि त्यही कुरा गर्छ, कहिले पनि ग्रो गर्दैन। सुन्नुहोस् है, हामी बढ्नुपर्छ। हामी बढ्ने मान्छेहरू अल्झिँदैन कहिले पनि। एउटा कुरामा लड्छौँ, चिप्लिन्छौँ, ठोक्किन्छ, तर हामी टकटकाउँछौँ अनि के गर्छौँ? हामी अगाडि बढ्छौँ। होइन भने चाहिँ एउटै एउटा कुरा, कतिजना मान्छेको त अनुहार हेर्दै थाहा पाउँछ अब यसले यो भन्छ है, उसको शब्द भन्दा भन्दै थाहा भइसकेको हुन्छ अब पक्का पनि यसले यो भन्छ, ठ्याक्कै त्यही भन्छ। फेरि अर्को पालि भेट्नु त्यही एक्ज्याक्ट त्यही कुरा गर्छ। अस्ति पनि त्यहीँ अल्झिरहेको थियो, हिजो पनि त्यहीँ, फेरि आज पनि त्यही। अन्त आफ्नो समय पनि बर्बाद हुन्छ कोही कोही बेला उसको अल्झेको कुरामा। हेर्नुहोस्, हामी अल्झिनु हुँदैन। हिजो तपाईँ फेल हुनुभएको थियो, असफल हुनुभएको थियो, आज उठ्नुहोस्, किनभने प्रभुको करुणा आज तपाईँको लागि के भएको छ? नयाँ भएको छ। बढ्नुहोस् अगाडि बढ्नुहोस्। तपाईँ चिप्लेर लड्नुभयो, उठ्नुहोस्, उठ्नुहोस्। ए म बढेँ अब नहुने रहेछ, म त खत्तम, म त सकेँ नभन्नुहोस्। That is the lie of an enemy. किनभने यीशु ख्रीष्टले भन्नुभयो I am the way. प्रभुले बाटो बनाउनु भएको छ तपाईँको लागि। म चाहिँ तरिका हो भनेको, वे भनेको चाहिँ म चाहिँ उपाय हो भनेको, म एन्सर हो भनेको। कतिजना चाहिँ त्यही एउटै घटनामा, एउटै चोटमा, एउटै सफलताको कुरामा बसेको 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 छ है। जे भन्यो भने पनि एउटै कविता भन्दै गरेको हुन्छ। कसो कसो गरेर उसलाई त्यो कविता भन्नुमा यति साह्रो रुचि हुन्छ, कुनै कस्तो गरेर भए पनि उसले त्यो माहौल बनाएर पनि त्यही एउटा कविता भन्छ। तपाईँको कविता सुन्नु मान्छेलाई इन्ट्रेस्ट पनि छैन, खासमा केही इन्ट्रेस्ट नै छैन। हिजो तपाईँले के खाना खानुभयो त्यो सुनेर के गर्नु मैले, that is of no point. तर आज तपाईँ प्रभुसँग कसरी हिँड्दै हुनुहुन्छ? सो दाउदले पनि ब्युटिफुल कुरा भनेको छ, म अल्झाउँदिनँ। मैले चाहिँ के गरेको छु, मेरो हृदयलाई के गरेको छु, मेरो प्राणलाई स्थिर र शान्त तुल्याएको छु। I have trained my soul भन्दैछ। अन्त दाउदले के भनेको छ, ए मेरो प्राण परमप्रभुको प्रशंसा गर। यो प्राणको बेहोरा चाहिँ कस्तो छ है, एउटा घात लाग्यो नि है, तपाईँले प्राणलाई भन्नु भएन भने त्यही घातमा अड्किन्छ। तर त्यो प्राणलाई भन्नुहोस् तपाईँले, ए मेरो प्राण परमेश्वरलाई धन्यको भन्, उहाँको उपकारहरू नबिर्सी। जब पनि त्यो ठाउँमा हामी आउँछ नि, हामी भन्छौँ प्राणलाई, ए मेरो प्राण प्रभुलाई धन्यको भन्। यो सबै थोत्रै कुराहरू हेर्नुभन्दा त्योभन्दा ठुलो कारण चाहिँ मेरोमा प्रभुको आनन्द हो, जो चाहिँ मेरो जीवनको बल हो। कति कुरा आउँछ तपाईँ प्रभुसँग हिँड्दै गर्दाखेरि नि, कति तपाईँ खेदोमा आउँछ, कति तपाईँकोमा भनाइ आउँछ है। तपाईँको 10,000जना त दाहिने हातपट्टि तपाईँको शत्रु हुन्छ है, अर्कोपट्टि त मेरो आफ्नो होला भनेको त्यहाँ पनि 1,000 हुन्छ है। मेरो यतापट्टि त छैन होला नि त, एकपट्टि 10,000 छ भने अर्कोपट्टि त सबै आफ्नो होला भनेको त्यहाँ पनि कमसेकम 1,000 हुन्छ। तर बाहिरबाट पनि खेदो हुन्छ, भित्रबाट पनि खेदो हुन्छ है। त्यसले गर्दा एक्सपेक्ट नगर्नुहोस्। एक्सपेक्टेसन जति बेसी गर्छौँ नि हामी, त्यति नै चोट लाग्छ। तर हामीले भन्नुहोस्, ए मेरो प्राण परमप्रभुलाई धन्यको भन्। भन्नुहोस् त सबैले, ए मेरो प्राण भन्नुहोस् त, परमप्रभुलाई धन्यको भन। हामीले त्यो भनिरह्यो भने एकछिनतिर प्राणले सुन्छ, हजुर भन्छ, ए है भन्छ। त्यहाँदेखि प्राणले पनि बुझ्छ, किन तपाईँको शरीर जस्तै हो नि त, तपाईँको आत्मा जस्तै हो। अन्त तपाईँले त्यो भन्न थालेपछि प्राणले पनि भन्छ, हो साँच्ची त हो त है, धन्यवाद भनौँ, हामी मिलेर परमप्रभुको प्रशंसा गरौँ भनेको छ है। हामी मिलेर भन्दाखेरि चाहिँ त्यो भन्ने मान्छे त एकैजना मात्रै थियो, तर मेरो शरीर, मेरो प्राण अनि मेरो आत्मा हामी मिलिकन परमप्रभुलाई धन्यको भनौँ। सो हामी जब त्यसरी बढ्छौँ नि, हामी टकटकाउन सक्छौँ। साह्रो पर्छ कोही कोही बेला हाम्रो होस नै गायब भएको जस्तै परिस्थितिहरू हामी फेस गर्छौँ, यस्तो रनफनाउने सिचुएसन्सहरू आउँछ। We have to keep on moving. अनि उसले भन्दैछ, मैले मेरो मनलाई स्थिर र शान्त तुल्याएको छु। हेर्नुहोस्, यसको लागि तपाईँ कता कता भागादौडी गर्नु पर्दैन, भागादौडी गर्नु पर्दैन। तपाईँ शान्त हुनुहोस्, शान्त। तपाईँ गरम ठाउँमा जानु भने नि मलाई कस्तो गरम भयो भनेर सोच्न थाल्नुहोस् त। तपाईँलाई गरम भएर अस्पट भएर हुन्छ, अस्पट त्यहाँदेखि कुन चाहिँ कुन चाहिँ पट हुन्छ, सबै हुन्छ, साह्रो पर्छ। तर तपाईँ शान्त भएर नहल्ली बस्नु त, एकछिनतिर त्यो पसिना तुर तुर चुइनु थाल्छ तपाईँको शरीरमा। त्यहाँदेखि तपाईँको शरीरले बिस्तारै एडजस्ट गर्छ त्यो गरम ठाउँमा पनि। हाम्रो बडी त्यसरी बनिएको छ। र हामी जति बेसी प्यानिक गर्छौँ त्यति नै हाम्रो शरीरले रियाक्ट गर्न थाल्छ। हामी जति प्यानिक गर्दैनौँ त्यो सिचुएसनमा हामी बिस्तारै शान्त हुन थाल्छौँ, बिस्तारै सेटल्ड हुन थाल्छौँ। उसले पनि त्यही भन्दैछ, आमासँग बसेर शान्त भएको बालक झै, आमाको दुध छोडाएको बालक झै मेरो प्राण शान्त छ भन्दैछ उसले। आमाको दुध छोडाएको बालकलाई कति आमाको दुध खानु मनपर्छ, कति आमाको दुधमा गएर उसलाई जोडिनु मनपर्छ, तर भए पनि उसले के गरेको छ, आफ्नो प्राणलाई शान्त गराएको छ, शान्त गराएको छ। हुर्क्यो त्यो मान्छे, हुर्क्यो। अनि त्यहाँदेखि चाहिँ नि त्यो व्यक्तिसँग चाहिँ परमेश्वरले परमेश्वरको कुराहरू बोल्न थाल्नुहुन्छ। दाउदसँग नि परमेश्वरले यस्तो गहिरो कुराहरू बोल्नुभयो, जो त्यति बेलाको अरू प्रफेट, भयङ्कर भयङ्कर प्रफेटहरू थियो, तर उनीहरू आएर दाउदको गल्ती देखाउने सबै गर्ने व्यक्ति थियो, तर उनीहरूसँग नबोलेको कुरा पनि नि प्रभु दाउदसँग बोल्न थाल्नुभयो। किन? दाउदले आफूलाई शान्त गराएको थियो, त्यो ठाउँमा शान्त गराएको थियो। अन्त त बाइबलले भनेको छ, जससँग परमेश्वरको घनिष्ठता छ त्यसलाई परमेश्वरले आफ्नो गहिरो कुराहरू सिकाउन थाल्नुहुन्छ। होइन भने चाहिँ हामी अत्तालिन्छौँ, हामी अत्तालिएपछि हामी बेसी बोल्छौँ, हामी बेसी बोलेपछि बाइबलमा भनेको छ जहाँ शब्दहरू धेरै छ पाप पनि उपस्थित हुन्छ भनेको छ। जति बेसी बोल्छौँ त्यति नै हामी के हुन्छौँ, हामी गल्ती गर्न थाल्छौँ, त्यति नै हामी भुल गर्न थाल्छौँ। तर हामी शान्त भएर बस्दै गर्दाखेरि, हाम्रो हृदयलाई शान्त गर्दै गर्दाखेरि हामीलाई साह्रो पर्छ, तर हामी पचाइदिन्छौँ त्यसलाई हामीले निलिदिन्छौँ। हामीले पचाएको सबै कुरा चाहिँ सन्डासबाट बाहिर निस्किन्छ। किन? हामीले पचाइदियौँ, त्यो कुरालाई पचाइदियौँ, हामीले सहिदियौँ, अनि हामी बलियो भएर गयौँ। अन्त त बाइबलमा भनेको छ, those who wait upon the Lord, जोहरू चाहिँ परमेश्वरमा पर्खिन्छ उनीहरूले चाहिँ एउटा स्ट्रेन्थदेखि अर्को स्ट्रेन्थमा पाउँछ, अथवा उनीहरूको स्ट्रेन्थ रिन्यू हुन्छ। They will go from strength to strength भनेको छ भजन सङ्ग्रह 84 एउटा सामर्थ्यदेखि उनीहरू अर्को सामर्थ्यमा उनीहरू जान्छ। अनि उनीहरूले आँसु भएको ठाउँहरू पनि, रुने बेसीहरूलाई पनि के बनाइदिन्छ उनीहरूले, पानी भएको जग्गा बनाइदिन्छ। एकदमै सिँचिएको, प्रभुले भन्नुभयो मलाई विश्वास गर्नेको अन्तस्करणबाट जीवनको खोलाहरू बगेर निस्कन्छ। सो त्यो कुरामा अन्टिल, सो हामीले यो कुरा हाम्रो जीवनमा हुन दिनलाई के हामी तयारी छौँ है? हिजोको एक्सपिरियन्सलाई छोडिदिनुहोस्। तर यदि तपाईँले कहिले पनि यो कुराको लागि तयारी हुनुभएको छैन भने आज म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँ तयारी हुन चाहनुहुन्छ? तपाईँले अर्को मान्छेसँग कम्पेयर गर्नुहुन्छ होला, भन्नुहुन्छ होला ओके म त सक्दिनँ नि, ऊ त कहाँ अगाडि, छोडिदिनुहोस् त्यो कुरालाई। तर do you want, के तपाईँ चाहनुहुन्छ कि म पनि यस म पनि तयारी हुन्छु, म पनि अब यो अन्टिल यो आर्की मेरो जीवनमा पनि पुरा होस् भन्ने म चाहन्छु है। त्यो कुरा चाहिँ नि प्रभुले अन्तिम समयको खेतालाहरूलाई सोध्नु भएको थियो। मत्तीको किताबमा लास्ट आवरको खेतालालाई भन्यो कि तिमीहरू यहाँ किन उभिरहेका छौ? उनीहरूले के भन्यो, हामीलाई कसैले पनि खेतमा लगाएको छैन, काममा लगाएको छैन। अनि त्यो खेतको मालिकले भन्यो, जाऊ तिमीहरू खेतमा काम गर, जे तिमीले मुनासिब हुन्छ तिमीलाई दिन्छु। सो उनीहरूले के गरेन, क्वेसन गरेन, they didn't question. उनीहरूले हुन्छ भनेर गयो। उनीहरूले त्यो पाउँछु, ज्याला पाउँछु भनेर आशा पनि गरेको थिएन होला। तर बाइबलले शक्तिशाली कुरा चाहिँ के भनेको छ भने उनीहरूलाई त्यो बिहानदेखि घामको तापमा डढेर पाउने खेतालाले जति इनाम पायो, त्यो अन्तिम समयमा आउने खेतालाले पनि त्यति नै इनाम पायो। किन भन्नुहोस् त, उनीहरूले they didn't question, they didn't compare, they obeyed. उनीहरूले प्रश्न गरेन, उनीहरूले आफैलाई तुलना गरेन अर्को मान्छेसँग, तर उनीहरूले आज्ञा पालन गर्यो। आज पनि परमेश्वरले त्यो मानिसहरूको गन्ती खोज्दै हुनुहुन्छ। त्यो मैले भने नि तपाईँलाई 1,44,000 भनेको चाहिँ त्यो चाहिँ परमेश्वरको सङ्ख्याहरू हो। त्यो चाहिँ जसरी बिस्टको सङ्ख्या चाहिँ 666 छ, त्यस्तै प्रकारले नि परमेश्वरको सङ्ख्यामा चाहिँ 1,44,000 छ त्यो नम्बर, त्यो ब्रान्ड। अनि त्यसभित्र नि त्यो मान्छेहरूको गन्ती पुरा हुन पर्नेछ। अन्त बाइबलले के भन्यो, जबसम्म नुह जहाजमा पसेन, मानिसको पुत्रको चोर जस्तै हुने गर्ने आगमनमा पनि त्यस्तै नै हुन्छ, त्यस्तै सेम थिङ हुन्छ, त्यही घटना फेरि एकपल्ट घट्छ भनेको छ। र त्यो घटना घटाउने व्यक्तिहरूले आज यो वचनलाई सुनिरहेको छ। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, हामी त्यो व्यक्ति हौँ। र यदि यो कुरालाई हामी विश्वास गर्छौँ भने हामीले यो घटनालाई घटाउन सक्छौँ, यो घटना हाम्रो जीवनबाट घट्न सक्छ। तर के हामी घट्न दिने त? यो एउटा ठुलो प्रश्नको साथमा यो परमेश्वरको वचनलाई आज म यहाँ राख्न चाहन्छु। तपाईँले भन्नुहुन्छ, हो म घट्न दिन चाहन्छु, मेरो जीवनबाट त्यो घटना घटेको म चाहन्छु भनेर भन्नुहुन्छ भने प्रभुलाई भन्नुहोस् आज, प्रभु म चाहन्छु, म शान्त गराउन चाहन्छु, मलाई सिकाउनुहोस्, म उक्लिन चाहन्छु। तपाईँले भन्न थाल्नुहुन्छ नि, त्यो भन्दै गर्दाखेरि नि स्वर्गले तपाईँलाई थुप्रो कुराहरू बिस्तारै रिभिल गर्न थाल्नुहुन्छ। अनि जब तपाईँलाई प्रकट गर्छ, मान्नुहोस् त्यो कुरालाई, है नअल्झिनुहोस्, तँ यहाँ अल्झेको छस् छोरा, तँ यहाँ अल्झेको छस् छोरी भनेर भन्न थाल्छ, मान्नुहोस् त्यो कुरालाई। अनि त्यो टन्ठालाई छोडिदिँदै जानुहोस्। तपाईँले देख्नुहुन्छ आफ्नो जीवनमा त्यो हायर रेभुलेसन अथवा प्रभुको उपस्थितिभित्र सधैँभरि रहिरहने कुरालाई तपाईँले देख्न सक्नुहुन्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष गर्नुभएको होस्। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। धन्यवाद प्रभु, आज हामीले तपाईँको वचनलाई सिकेका छौँ। प्रभु त्यो हुर्किने ठाउँमा तपाईँले हामीलाई बोलाउनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु जसरी पावलले भन्यो, म बालक थिएँ, बालकले जस्तै बोल्थे, सोच्थे, थुप्रो कुराहरू गर्थे, तर अब मैले त्यो कुरालाई छोडिदिएको छु। प्रभु त्यो महत्त्वपूर्ण थियो ती सबै कुराहरू जो उसले एज अ चाइल्ड गर्दै थियो। हाम्रो लाइफमा पनि प्रभु त्यो अति नै मिनिङफुल थियो, तर त्यसको एउटा समयसम्म मात्रै हो प्रभु। तर समय बितेपछि त्यो हाम्रो लागि प्रभु बदलिन्छ, त्यसको गहिराई, त्यसको सत्यताहरू बढ्दै जान्छ प्रभु। त्यस्तै प्रकारले पवित्र आत्मा आज हाम्रो आफ्नो छोराछोरीहरूले, तपाईँको छोराछोरीहरूले जुन निर्णयलाई लिँदैछ जीवनमा यति बेला हामीले भनिरहेका छौँ प्रभु, हामी त्यो ठुलो सत्यताको लागि तयारी हुन सकौँ। यति बेला सबैजनाले आफ्नो शिरमाथि हात राख्नुहोस्। सबैजनाले म यो प्रार्थना गरिदिन चाहन्छु आज। अनि तपाईँले यो प्रार्थना गर्दै गर्दाखेरि तपाईँले केही तातो चिसो अनुभव गर्नुहुन्न, तर तपाईँको लाइफमा नि एउटा यस्तो टाइम सुरु हुन्छ, प्रभु तपाईँसँग विभिन्न किसिमले बोल्नुहुन्छ, ड्रिम्समा, विभिन्न कुराहरूद्वारा। अनि तपाईँको लाइफको तपाईँ अल्मलिएको ठाउँहरूबाट निस्किनु भनिकन प्रभुले तपाईँलाई बताउनुहुन्छ। त्यति बेला तपाईँले आज्ञा पालन गर्नुहोस्। प्रभु म यति बेला यो प्रार्थना गर्छु, यो हात जसरी आफ्नो शिरमाथि राखिकन प्रभु तपाईँको छोराछोरीले प्रार्थना गरिरहेको छ, म यो प्रार्थना गर्छु कि अब तपाईँको हात उनीहरूको शिरमाथि राखिएको होस्। अनि तपाईँले देखाउनुहुने, तपाईँले भन्नुहुने, तपाईँले दिनुहुने आवाजको एक एकवटा कुराहरूलाई मान्न सकेको होस्। त्यो सानो कुरा होला प्रभु या त्यो ठुलो कुरा होला प्रभु आफ्नो आफ्नो स्तर अनुसार तपाईँले हामीलाई भन्नुहुन्छ, हामी विदाउट डाउट, शङ्का नगरी, अविश्वास नगरी मान्न सक्ने व्यक्ति बन्नेको होस्। तपाईँले यति बेला प्रभुलाई भन्नुहोस्, प्रभु येशू ख्रीष्ट, तपाईँले देखाउनु हुने कुरालाई, तपाईँले भन्नुहुने कुरालाई म बिना डर, बिना शङ्का, जुनै मूल्य चुकाउनु परे तापनि त्यसलाई म छोड्नेछु अनि म अगाडि बढ्नेछु। प्रभु, यो कन्फेसनलाई तपाईँले सुन्नु भएको छ। म यो प्रार्थना गर्छु, यो कन्फेसन प्रभु तपाईँको अगाडि ठहरिएको होस्। अब जुन ठाउँमा त्यो आवाजहरू बन्द भएको छ, सुन्न छोडेको छ, देख्न छोडेको छ, तपाईँको आवाजलाई रेजिस्ट गर्यो पवित्र आत्मा, तपाईँलाई सन्ताप दियो, हामी क्षमा माग्छौँ। तर जब उडौ पुत्रहरू फर्केर आउँछ, तपाईँ रमाहट हुन्छ। प्रभु, साँच्चै नै दुध छोडाएको बालकको जुन आनन्द आमा बाउले मनाउँछ, स्वर्गमा अब त्यो रमाहट यो एक एकजना छोराछोरीको जीवनमा सुरु भएको होस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह र प्रभुले तपाईँहरू सबैजनालाई अनुग्रह गर्नुभएको होस्। र हामी फेरि पनि आजको होल नाइट प्रेयरमा हामी भेट्नेछौँ र हामी आजको होल नाइट प्रेयरमा कसरी हाम्रो जीवनमा कर्सले एन्टर गर्छ भन्ने कुरालाई सिक्न गइरहेका छौँ। र म तपाईँहरूलाई एन्करेज गर्छु, यो मेसेजलाई सुन्नुहोस्, आफ्नो जीवनमा अप्लाई गर्नुहोस् अनि हामी ब्रेक थ्रु हाम्रो जीवनमा आउन सकेको होस्। हुन्छ, हामी जबसम्म भेट्दैनौँ, परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुभएको।